या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। मातृस्वरूपिणी भगवती जगदम्बिकामा सतत नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा भविष्यवाणी कार्यक्रमको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 15 गते बिहिबार, तदनुसार 28 मे 2025 तृतीया तिथि चौनगढी 40 पला उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ। आराधना नक्षत्र 53 घडी 17 पला उपरान्त पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। शुल्लयोग तैतिलकरण आज बिहान सूर्योदय 5:11 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज बिहिबार चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। सेयर कारोबारबाट मनोज्ञ लाभ लिन सकिनेछ। शुभ कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लेखन शैलीमा तीव्रता आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृष राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। साझेदारी काममा वाद विवादको सृजना नहोला भन्न सकिँदैन। काममा आएको रासले गर्दा मनमा चिन्ता बढेर जानेछ। सञ्चित धनको नाश हुने देखिन्छ। आज झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढ्नुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। विपरीत लिङ्गीबाट सरसहयोग प्राप्त हुने योग छ। नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। आजको दिनमा जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको देखिन्छ। आजको दिनमा काममा भएको लगनशीलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कर्कट राशि, जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आफन्तमा वैरभाव आउनुका साथसाथै सवारी साधनबाट जोगिनुपर्ने योग छ। साथीभाइबाट अपहेलित हुनुपर्दा मनमा खिन्नता छाउनेछ। सिंह राशि, बोलीको प्रभाव बढेर जानेछ। न्यायिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। नवीन कार्यको थालनी हुने देखिन्छ। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। आफन्तको सरसहयोग मिल्नाले मनमा खुसी छाउनेछ। कन्या राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। दाजुभाइमा कलह बढेर जानेछ। पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। मातृ स्वास्थ्यमा शिथिलता आउनाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। तुला राशि, आय आर्जनमा कमी आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट आलोचित हुनुपर्दा मनमा खिन्नता छाउनेछ। अनावश्यक खर्चको मात्रा बढेर जाने देखिन्छ। बोलीमा कठोरता आउने हुँदा केही सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, पारिवारिक सरसहयोग मिल्ने देखिन्छ। न्यायिक कार्यमा सफलता प्राप्त हुने नै योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ।
जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। धनुराशि, पराक्रम बढेर जानेछ। मुद्दा मामिलामा तपाईकै जित हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। स्वास्थ्यमा सुधार भएर जानेछ। वैदेशिक कार्यमा लाभ मिल्नुका साथसाथै धार्मिक कार्यमा समेत सहभागी हुने अवसर जुट्नेछ। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। बोलीमा कठोरता आउनाले मनमा चिन्ता बढ्ने योग छ। साथीभाइबाट केही आलोचित हुनुपर्नेछ। मातृ स्वास्थ्यमा शिथिलता आउने योग छ। अनावश्यक विवाद बढ्ने देखिन्छ। कुम्भ राशि, पति पत्नीबीच माधुर्यता छाउनेछ। कार्यमा केही वृद्धि भएर जानेछ। धार्मिक काममा सहभागी हुने अवसर जुट्नेछ। आफन्तको सहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। अन्तमा मीन राशि, स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। नयाँ साथीको आगमनले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिन्न। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै आजको कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।